म भनौँ हामीहरू मान्छे, आज संसारमा मान्छे भौतिक साधनले सम्पन्न छ, सुखको धेरै नजिक छ, तर मनदेखि टाढा छ। खुसी दिने सामानहरू त धेरै छन्, तर माया दिने कोही पनि छैन।
ए आँखा देखिनस्?
तैँले चाहिँ आँखा खल्तीमा राखेको थिइस्?
देख्नुभयो त, सम्पन्नताको धुरीमा चढेर आफ्नो अभिमानलाई स्वाभिमान सोचेर कसरी बाँचिरहेका छन् यी मान्छेहरू। मनले बोल्नै छोडिसके। हुन त मुख भएपछि मन किन चाहियो र? सायद भौतिकताको कुनै ब्याङ्कमा मनलाई धितो राखेर सम्पन्नता किनेका छन् यी मान्छेहरू।
सर्वमङ्गल मङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरे। फर्सादै परिहाल्यो नि, भर्खरै नुहाएर आएर पूजा गरेर आएको, बिचैमा कुजातले छोएर। हरि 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 हरि।
ल हेर्नुहोस्, मुखमा हरि भए पनि व्यवहारमा के भन्नु र? हाम्रो नेपालीमा एउटा भनाइ छ, जसको मनमा माया प्रेम र अपनत्व हुँदैन त्यसको मनमा हरि हुँदैन। आजको जमानामा हरि शब्दमा मात्र रह्यो, व्यवहारमा बिरलै पाइन्छ। तर पनि हाम्रो एउटा पात्रको नाम छ हरि।
सधैँ रक्सी खाने, सधैँ रक्सी खाने, 24 घन्टा रक्सी खान्छ। तँलाई त ल, तँलाई ल, 24 घन्टा रक्सी खान्छ, तँलाई त ल।
लास उठाउने कसले? गाउँभरि बुढा र बुढी मात्रै छन्। अब आफू उठाउ भने सक्दिनँ, बाथको रोग छ।
पक न पक, देऊ न दुध देऊ न भने अरे यसो हैरान नपार न माली, माली पोक न पोक, देऊ न दुध देऊ न, देऊ न अरे देऊ न, देऊ न दुध। आइया लौ न मेरो मुन्टो माथि क्या ए अरे
यो त भनेकै मानेन। कस्तो खालको बच्चा रहेछ यो? कस्तो खालको बच्चा रहेछ यो? किन स्कुल नजाने भनेको? के भनेको?
स्कुल जान्न, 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 जान्न।
स्कुल जा भनेको कस्तो खालको बच्चा रहेछ? ल हरे, ए हरे,
कहीँ कतै लोग्ने स्वास्नीको झगडा पर्यो, ए हरि। मान्छे जन्मियो या मान्छे मर्यो, ए हरि। गाईले दुध दिएन पनि, ए हरि। कसैको छोराछोरी स्कुल गएन भने पनि, ए हरि।
म स्कुल जाँदै जान्न।
ल आउनुहोस्, उनै हो हाम्रो पात्र हरि। गाउँको माइला काका र काकी बिरामीमा परेर थला परेपछि उनीहरूलाई सहरमा लान नसक्दा र सहरको डाक्टर चाहिँ यो दुर्गम गाउँमा आउन नमान्दा हरि आफै यातायातको साधन बनेर डाक्टरलाई बोकेर लिएर आउँछ।
होइन, गाउँ अझ कति टाढा छ?
त्यो पर एउटा डाँडा देखाएको छ नि है, हो त्यसको मुन्तिर हो, नजिकै छ, धेरै टाढा छैन।
बाथको रोग छ। बाथ रोगले गर्दा त हो नि, नत्र म अघि नै डाक्टर ल्याइसक्थेँ। त्यो हरि कहाँ हरायो कहाँ हरायो।
ए बुढी, यसपालि बाँचिँदैन कि क्या हो, कालले लग्ला जस्तो छ।
बा, ए बा, अब तपाईँ मर्नुहुन्न बा। ऊ हरिले डाक्टर ल्यायो, हरिले डाक्टर ल्यायो बा, हरिले डाक्टर ल्यायो।
बस्नुहोस्।
आ गर्नु त। ल औषधि खानुस्।
थु, तितो रहेछ, म खान्न।
औषधि खाएन भने तिमी मर्छौ, त्यसैले औषधि खाऊ। मलाई एउटा कुरा थाहा छ, मान्छे मरेपछि फेरि कहिले पनि फर्केर आउन पाउँदैन। तिमी मर्यौ भनेदेखि तिम्रो बच्चाहरूको के हविगत होला, त्यसैले औषधि खाऊ।
होइन होइन, खान्छु।
तिमी त म भन्दा पनि ठुलो डाक्टर रहेछौ।
के को ठुलो डाक्टर? मलाई मेरी स्वास्नीले हिर्काउँदाखेरि मैले ए हरि भन्दा त किन नआएको?
तैँले तेरो स्वास्नीको कुरा सुन्नस् होला?
मैले हो र मेरो स्वास्नीले मेरो कुरा सुनिन। मैले एक बोतल रक्सी खान नपाउनु उहाँ रोडाको बच्चा र गाउँहरूलाई चाहिँ
जा रक्सी खान।
मुखाले स्वास्नी
जा रक्सी खान।
मुखाले स्वास्नी
जा रक्सी खान।
चुप चुप, तिमीहरू सबै पहिले मेरो कुरा सुन।
तेरो कुरा पछि सुन्नु न, पहिला घरतिर हिँड। छोराले स्कुल जान भनेर सबै कपी किताब बारीमा फालिसक्यो।
पहिला खुरुक्क मेरो घर हिँड त, उहाँ गाईले दुध नदिएर मलाई लात्ताले हिर्का।
कहाँ गाई भैँसीको कुरा गरिराखेको? हरि पहिले मेरो घर जान्छ छोरीको बिहेको छेनोफानो गर्न।
हरि मेरो घरमा जान्छ, मेरो गाई दुनलाई।
तँ कुरा सुन,
यता सुन, हरि मसँग जान्छ, मेरो छोरालाई स्कुल लानको लागि।
पहिला मेरो घरमा जान्छ, पहिला म गाई दुन्ने,
हरि मेरो घर जान्छ।
हरि मसँग जान्छ, मसँग जान्छ, पहिला मसँग जान्छ हरि, मसँग।
पहिला म जाउनु।
म तिमीहरूको बाउको नोकर हो। कच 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 कच। तिमीहरूको बाउले मलाई भत्ता दिएर पालेको छ। कच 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 कच। तिमीहरूको घरमा म भात खान आउने गरेको छु। कच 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 कच। म पहिले ठुलीको कुरा सुन्छु,
अब के नै सुन्न बाँकी छ र? यस्तो जडिया लोग्नेसँग बस्नुभन्दा त विष खाएर मर्छु, विष। यी मैले विष पनि ल्याएको छु। यी
मर्ने कुरो चाहिँ नगर है ठुली, बरु म यो रक्सी खान्न। ल ल।
यस्ता नाटक त तिमीले कति गर्यो कति। आज त म मरेर छाड्छु।
तर एउटा कुरा चाहिँ तिमी विचार गर है ठुली, मरेपछि फेरि फर्केर चाहिँ आउनु पाइँदैन, यो कुरा चाहिँ पक्का छ।
फर्केर आउनु पनि परेको छैन। यस्ताको मुख हेरेर बाँच्नुभन्दा त म मर्छु मर्छु।
ए ठुली, मऱ्यो मर, तिम्रो इच्छा। तर एउटा कुरा चाहिँ के विचार गर भने नि, तिमी मरेपछि तिम्रो लोग्नेले फेरि अर्को स्वास्नी ल्याउँछ, अनि तिम्रो सौताले तिमीले घाँटीमा लगाएको सिक्री, त्यो तिलरी अनि कानको मारबाडी सारबाडी सबै लगाएर तिम्रो सौता त मच्की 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 हिँड्छ। मर्ने भए मर। पोहोर साल तिमीले तिम्रो त्यो पेवाको बाख्रा बेचेर किनेको जापानिज साडी छ नि, त्यो साडी तिम्रो सौताले लाएर हिँड्दाखेरि तिम्रो सौता त कति राम्री देखिन्छ होली। मर्ने भए मर।
अँ म दिन्छु कि त्यसलाई।
के गर्छौ त बा, तिमी त मरिहाल्छौ। मरेको मान्छे फेरि फर्केर आउन मिल्दैन। मरेको मान्छे फर्केर आउन मिल्ने भएदेखि त मेरो पनि मरेको बा मलाई भेट्न फेरि फर्केर आउनुहुन्थ्यो नि।
कहाँ मर्छु म? कसले भने मर्छु म? बरु यो विष खाएर यही जग्गा मरोस्। बरु म मर्छ भनेर आश पो गरेर बसिया रहेछ। को मर्छ?
ल, यताको कुरा त मिल्यो। अब म यताबाट चाहिँ बैदार काकाको घरमा जान्छु, गाईको दुध दुहाइदिन्छु, त्यसपछि सानीको घरमा गएर त्यसको छोरालाई स्कुल पुऱ्याइदिन्छु, अनि त्यही बाटोबाट चाहिँ दिलपारेको काकाको घरमा गएर त्यहाँ बिहाको कुरा गर्न मान्छे आएको हुन्छ नि केटा पछि, अनि तिनीहरूसँग म गएर बिहाको कुरा मिलाइदिन्छु। ल जाउँ, काम सिद्धियो।
त्यत्रो पैसा त म दिन सक्दिनँ।
त्यसो भए तपाईँको छोरीसँग मेरो छोराको बिहे पनि हुन सक्दैन।
ए केटी पनि चाहिने, अनि दाइजोमा 20,000 नगद पनि चाहिने।
त्यति त चाहियो चाहियो। मेरो छोरा चान्चुने मान्छे हो, कतारको लाउरे हो लाउरे। अरू गर गहनासहित 20,000 त चाहियो चाहियो।
ए अनि कतारको चाउरे भाइले पनि, ए लाउरे भाइले पनि त्यही खोज्या। त्यो नगद 20,000 चाहिँ छैन, जिन्सी भए पनि हुन्छ होला नि।
हुन्छ। होइन हरि, तँ अहिले कहाँबाट ल्याउँछस् यत्रो 20,000को जिन्सी?
म मिलाउँछु, यिनीहरूलाई 20,000 जाने गजबको जिन्सी ल्याउँछु।
नगद नभए पनि जिन्सी त ठिकै छ है। खोइ त्यो मान्छे त अहिलेसम्म आएन नि।
ल तिमीहरूलाई त्यो केटीभन्दा पनि पैसा चाहिएको रहेछ, यो 20,000 जाने जिन्सी भैँसी ल्याइदिएको छु, यहीसँग तिम्रो छोराको बिहा गरिदेऊ।
दाई कहिले घरमा बस्ने भए पो, सधैँ अरूको दुःख खेपेर हिँड्दैमा ठिक्क हुन्छ।
तर तिम्रो दाई जस्तो मान्छे यो संसारमा पाउन गाह्रो छ। सधैँ आफ्नो दुःख लुकाएर अरूको सुखमा हाँस्ने।
छोरा खोइ? अबे, ए अबे, खोइ छोरा?
किन अतालिएकी? गयो होला नि आफ्नो मामालाई खोज्न। मामा चाहिँ कहाँ बस्नु भएको छ गन्धैले थाहा पाउँछ।
पिङ हाल्न माथि जान, माथि जान, माथि जान, माथि पिङ हाल। बाँदर उग्ला उग्लिन।
बाक अब आइपुग्ला के? ए तान तान।
पिङ पनि किन दसैँमै खेल्नु पर्ने होला, तिजमा खेले पनि हुन्थ्यो।
बाथ रोग लागेर मात्र, नत्र म यो पिङ अघि नै बाँधिसक्थेँ।
कुरा मात्रै बट्टा गर्छ। भान्जा, ए भान्जा, मेरो भान्जा।
आया, रक्सीले पनि छ्याङ्ग छोडो। आया, हे भगवान्, कस्तो बेला यो हरिको भान्जा मुन्टे छ। आया, मेरो त ढाडै सर्दै क्या हो। आया, यो हरि बजेलाई भान्जो पाएपछि अरू कोही चाहिँदैन। आया, अब यसले कति दिनसम्म गाउँलेहरूको कामै गर्दैन। आया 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 बाबा।
जडाएको स्वास्नी भएर नि के बाँच्नु, आफ्नो नि बिहा भएको छैन।
हेर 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 हेर, उठ्न नसक्ने गरी जहाँ ढोकेको। आज त म यसलाई छोड्दै छोड्दिनँ। हेर हेर हेर, उठ्नै नसक्ने गरी जहाँ ढोकेको। यसलाई त
मैले हरिले गर्दा क्या, हरिले
जहाँ खाने आफू हरिलाई दोष लाउँछस्। ल तँलाई, ल खा।
मारी।
तँलाई त मैले कति दुःख दिएको। ल खा यसलाई, यसलाई त म ल
ठुली ल ठुली।
तँलाई त ल।
के भो?
सुनेनौ तिम्रो दाइले घुरेको?
अघि छैन, कहाँ गयो?
तिम्रै दाइसँग सुत्न गयो। यी मामा भान्जाको माया पनि कस्तो हो, उसलाई आफ्नो मामाले घुरेको पनि कति प्यारो।
दाइले घुरेको सुनेपछि मजाले सुत्छ पनि।
ल मेरो ज्वाइँलाई फलिफाप होस्। ल खुट्टा ल्याउनुहोस् ढोग्नलाई, ल्याउनुहोस् न। त्यसो भने हुन्छ, ज्वाइँको खुट्टा नढोकी पठाउँछु म, त्यही पनि दसैँमा।
ढोग्न दिनुहोस् न, ढोग्न दिनुहोस् भने दाइले नढोकी छोड्नुहुन्न।
ल छोरोको ल्याउनुहोस् कस्तो, मैले ढोगेँ है। ल परमेश्वर, ल नभयो कि क्या हो? ओ ढोग्नलाई खुट्टा तेर्साउँछ मेरो भान्जा, कस्तो चलाक छ। पहिले म तिम्रो आमालाई टिका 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 लगाइदिन्छु, अनि त्यसपछि मेरो भान्जालाई टिकी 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 लगाएर तिम्रो खुट्टामा जिउ गर्छ है। ल पहिले तिम्रो आमालाई टिका लगाइदिन्छु। ल सुखले कहिले साथ नछोडोस्, दुःखले च्याउन पनि नआओस्, मेरो बहिनीले मनले चिताएको कुरा पुगोस्। ल दुर्गा माताले रक्षा गरून्। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वाहा सोडा नमस्तुते।
दाई, मैले तपाईँको आशीर्वाद सधैँ पाएकी छु। दिन रात नभनिकन दुःख गरेर मलाई सहर पढ्न पठाउनु भयो, उच्च कुलमा बिहे गरिदिनु भयो, मेरो लागि धेरै गर्नुभयो। अब मलाई सेवा गर्ने मौका दिनुहोस्। हिँड्नुहोस् हामीसँग सहर।
छोरी चेलीको घरमा गएर पानी सुतेर नखानु भन्छन्, म तिम्रो घरमा गएर बस्छु होला त?
त्यसो नभन्नुहोस् दाइ, भगवानको लीला पनि अचम्मको हुन्छ। के थाहा भोलि हजुरले नै हाम्रो घरमा बस्नुपर्ने हुन्छ कि।
त्यो त के थाहा, अब भगवान् पानी हो भने हामी खोला हो, पानी जता बग्छ खोला त्यतै जान्छ। छ ल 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 कस्तो राम्रो छ ल ल ल मामा हिँड्छु है, कति अरेको। ल छ ल ल ल ल ल ल मेरो भान्जालाई म छ ल ल ल ल ल ल ल ल जान्छु है। ल चुप लाएर बच्चा छ ल ल ल ल ल चिची चिची छ ल ल
साँच्चै नै हाम्रो हरिदाई खोला जस्तै निर्मल र निश्चल हुनुहुन्छ।
त्यसैले त सधैँ मलाई दाईको चिन्ता लागिरहन्छ।
ल ल ल ल ल ल ल ल। अब म आइपुग्न लाग्यो, पुग्यो, आइपुग्यो। ल मामा भान्जा आइपुग्यौँ आइपुग्यौँ, ल सबैजना आइपुग्यौँ। अब चाहिँ मोटर आइपुग्यो। अब चाहिँ बेला बेलामा मेरो भान्जा चाहिँ मामा घर आउनुपर्छ नि है, नत्र मामालाई न्यास्रो लाग्छ, मामा रोइदिन्छु नि फेरि।
भान्जाले मामालाई छोड्ला जस्तो छैन।
मामा चाँडै सहर आउनुहुन्छ बाबुलाई भेट्न। आऊ।
ल नरो है बाबु,
ल त दाई, हामी जान्छौँ।
हवस् त दाई, आफ्नो ख्याल राख्नुहोला।
नरो बाबु, मामा आउँछु है, मामा आउँछु। Bye bye है, bye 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 bye.
भान्जा त गयो त, अब त हाम्रो काम गर्छस् होला नि। गोर्खे त हिँड।
बिस्तारै जाऊ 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 गोरु जाऊ जाऊ गोरु जाऊ, बिस्तारै जाऊ। कछै तिमीलाई पनि कति गाह्रो छ, यत्रो भारी जोत्नुपर्छ। बिस्तारै बिस्तारै। कछै बिचरा गोरु, मेरो गोरु यता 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 यता।
यता हिँड्न बाबु, यता हिँड हिँड।
के काम गरेका होलान्? यत्रो बारीको पाटो त म एक्लै जोतिदिन्थेँ, बाथ रोग लागेर पो त।
ए हरि, हरि, ए हरि, ए हरि, तेरो ज्वाइँ चढेको गाडी बसको ठोक्यो।
हरि, भान्जाको लागि भए पनि सहर जा। त्यहाँ बहिनी र ज्वाइँको घर र व्यापार पनि छ। अब तँ बाहेक को छ र त्यसको रेखदेख गर्ने?
तँ यहाँ गाउँमा नहुँदा बरु म गाईको लात खाउँला। नाइ नभन हरि, सहर जा।
मैले रक्सी खाएँ भनेर बुढीले जति पिटे नि सहन्छु, तर त सहर जा हरि।
हरि, तैँले गाउँलेहरूको कुरा सुनिहालिस्, तँ भान्जाले लिएर सहर जा। ठुलो घरको मान्छे ठुलै आँगनमा बाँच्नुपर्छ। यदि तेरो भान्जा यस गाउँमा बस्यो भने ऊ पनि तँ जस्तै गाउँलेहरूको हली भएर बाँच्नुपर्छ। त्यसैले तँ भान्जाले लिएर सहर जा।
त्यसो नभन्नुहोस् दाइ, भगवानको लीला पनि अचम्मको हुन्छ। के थाहा भोलि हजुरले नै हाम्रो घरमा बस्नुपर्ने हुन्छ कि।
मामा, ए मामा, मामा, ए मामा।
के भयो? एकैछिन सुत्नु दिउ न भान्जा मलाई, कति कचकच गरिरहन्छ।
के भयो रे? मलाई स्कुल जान ढिला भयो।
ए ओहो, उठ उठ उठ। ओ बेर भइसक्यो, 9 बजे स्कुल पुग्नु पर्ने। ल भान्जा, यो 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 लाउ, यो यो खाऊ, ल खाऊ खाऊ खा। यो खुट्टा खुट्टा खुट्टा, ल अर्को अर्को खुट्टा, ल यो खुट्टा।
मेरो नाति बाई, मेरो छोरो ठुलो मान्छे छ क्या, फुर्सदै छैन, बाई बाई। त्यही भएर नातिलाई सधैँ स्कुल ल्याउने पुर्याउने काम मै गर्छु।
तपाईँले राम्रै गर्नुभयो। मेरो पनि भान्जा हो, सधैँ ल्याउने पुर्याउने काम मै गर्छु। हाम्रो कुल घरानमा इङ्ग्लिस खरेर बोल्ने मान्छे यही हो।
ए मेरो नाति त अङ्ग्रेजीमै बोल्छ, अङ्ग्रेजीमै खान्छ, अङ्ग्रेजीमै सुत्छ। ल
होइन, किन नाच देखाएको, चिलायो कि क्या हो?
20 रुपियाँ थियो खल्तीमा, कहाँ गयो कहाँ गयो बा? दुध किनेर लानु थियो, तपाईँसँग भए दिनुहोस् न, म पछि तिर्छु नि।
ल तिर्न चाहिँ नबिर्सनु नि।
आजसम्म कसैको एक पैसा खाएको छैन, तिरिहाल्छु नि है।
मुटु ढुक ढुक भयो।
संसारमा यति सज्जन पनि नबन्नु कि अरूको लागि आफ्नो ज्यानै जाओस्।
तपाईँले पनि मलाई बचाउनु भयो नि, अलिकति तलमाथि परेको भए तपाईँको पनि ज्यानै जान्थ्यो। तपाईँले मलाई किन बचाएन?
कस्तो मै जस्तो मूर्ख मान्छे रहेछ भनेर बचाएको।
ए दाइ, तपाईँले त्यो के खाएको?
खाएको होइन लागो। यो ठाडो घाँटी लगाएपछि तातो लुगा लाउनु पर्दैन।
यो मुखमा लाउनु लुगा पनि कति लाउनु पर्ने यो मान्छेलाई? ए ए दाइ, यो के खाएको भने?
थाहा छ तिमीलाई, यो रौसी हो, रौसी।
छ्या, त्यस्तो कुहिएको झोल पनि खानुहुन्छ?
त्यसो कुहिएको झोल खायो भने त आन्द्रा भुँडी दिमाग सबै कुहिन्छ। फेरि अर्को झिक्यो। होइन यो मान्छे त भट्टी पसले हो क्या हो? ए दाइ
ए मेरो पछि पछि नलाग तिमी, मेरो घर आइपुग्यो, जाऊ फर्केर जाऊ।
घर खै घर कहाँ छ घर? घर खै?
यही हो मेरो घर।
यस्तो पनि घर हुन्छ? झ्याल खै, ढोका खै, भर्याङ खै, चुकुल लागेको खै? मलाई झुकाउने, म त बाटो पो छु त।
त्यो त मुख हेर्दै थाहा हुन्छ नि। हेर, धेरै राम्रो मान्छे पनि बन्नु नखोज, नत्र एक दिन तिम्रो घर पनि यस्तै होला, मेरो जस्तै।
ए भान्जा बाउ, के हेरेको त्यहाँ अर्काको झ्यालझ्यालमा?
पूजा गरेको हेरेको।
पूजा गरेको? खै त म पनि एकपल्ट हेरौँ त पूजा गरेको, देउताको दर्शन गरौँ न म पनि, कसो पूजा गरेको रहेछ। तिमी त बिग्रेछौ, त्यसो पनि हेर्नुहुन्छ?
मामाले नि कता हेर्नु भयो? उता हेर्नु न, उता।
उता? ए यता त पूजा नै गरेर रहेछ। लौ परमेश्वर भगवान्, मनको इच्छा पुरा गरिदेऊ, यो मेरो भान्जालाई ठुलो मान्छे बनाइदेऊ प्रभु। ल भान्जा तिमी नि हेर, त्यो बुढी आमाले रामायणको कथा पढेको हुनुपर्छ, त्यो पनि सीता मातालाई भेट्नलाई हनुमान लङ्का जानुभएको। अब हनुमानलाई समात्नलाई त्यहाँ मेघनाथ आउनुहुन्छ। मेघनाथ।
तर यहाँ त रावण आयो।
होइन, मेघनाथै आउनुपर्छ।
यहाँ त रावण आयो मामा।
आइन्दादेखि मेरो छोरीलाई आँखा लगाइस् भने तेरो आँखालाई स्ट्रबेरी बनाएर खाइदिन्छु, बुझिस्?
के हो भान्जा, तिम्रो त दाहिने आँखा पूजातिर, देब्रे आँखा अन्त्यतिर।
खास कुरा के भन्दाखेरि मामा, तपाईँले धेरै दुःख पाउनुभयो, त्यसैले मेरो बिहेको लागि केटी खोजेको नि।
कठै मेरो भान्जाले मामालाई कस्तो माया गर्दो रहेछ। मैले तिमीलाई नयाँ साइकल किनिदिएको छु, जाऊ केटी खोज्नु जाऊ जाऊ।
भनिन्छ आमापछि मामा हो, तर यो संसारमा मामा पनि आफ्नो हुँदैन। इतिहास साक्षी छ, कंसले आफ्नो सत्ता जोगाउन 7 चोटि आफ्नो भान्जालाई मारे। मान्छे यति स्वार्थी हुन्छ। अभि कहाँ जान लागेको?
इतिहासमा के भनियो के लेखियो त्यो मलाई थाहा छैन, तर मलाई एउटा मात्र कुरा थाहा छ, त्यो के हो भने संसारको कुनै पनि मामालाई यदि कसैले नराम्रो भन्छ भने त्यो मलाई मन पर्दैन।
भोलि एक्जाममा यही क्वेसन आयो भने के गर्छौ?
म फेल भइदिन्छु, तर म यस्तो लेख्दिनँ।
आज त्यहाँ ग्यासले धोका दिएर सिलिन्डर फेर्नु पर्यो, सिलिन्डर फेर्दा फेर्दै टाइम लागिहाल्यो। ल ल भात खाऊ। अनि ए भान्जा, तिम्रो त्यो आजकल त्यो केटी खोज्ने अभियान चाहिँ कहाँ पुगेको छ नि?
आजभोलिका केटीहरूको क्वालिटी नै हुन छोड्यो मामा, 2-4 दिन राम्रो गर्छन् त्यसपछि।
आँखाले खोज्न जानुपर्छ, मनले रोज्न जानुपर्छ, केटी पाइन्छ। केटी कस्तो हुनुपर्छ भनेदेखि अल्की अल्की है, अनि त्यसपछि लामो कालो कपाल भयो कि, अनि बेला बेलामा आफ्नो कपाल यसो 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 गर्ने है, अनि केटी चाहिँ एकदम दार परेकी हुनुपर्छ।
कस्तो? मामाले भने जस्तै केटी रहेछ।
छोरी, यो कलेजमा तिमीलाई कसैले जिस्क्याउने त के, घुरेर हेऱ्योसम्म भने पनि मलाई भन, म त्यसलाई गोलीले उडाइदिन्छु।
यही केटीको बाउले बन्दुक बोक्न पर्ने?
बाउले बन्दुक बोकेर के भयो, छोरीले नबोके भइहाल्यो नि, ठुस्किनु पर्छ। ल भात खाऊ।
खाना, तर केटीले पनि त मलाई मन पराउनु पर्यो।
त्यति पनि आउँदैन, त्यो सिनेमामा जस्तै म गुन्डा भएर त्यो केटीलाई आएर समातिदिन्छु, अनि तिमी चाहिँ हिरो भएर आएर मलाई पाको पुको हिर्काउनु, अनि तिम्रो लभ परिहाल्छ।
अँ सलाम, यो उमेरमा केटी सुहाउँदैन, अलि सुहाउने कुरो त गर्नुपर्छ।
ओहो, यो त अलिकति मिलेन कि जस्तो छ है।
खै त्यो केटीसँग मेरो लभ पर्ला जस्तो छैन मामा।
किन नपर्नु, पहिले त्यो केटीले के के चिज मन पराउँछ त्यो पत्ता लगाउनुपर्छ।
तर कसरी?
यसरी त्यो टिभीमा कार्यक्रम गर्छ नि, त्यसरी तिमी चाहिँ सोध है, अनि म चाहिँ ठ्याक्क यसरी क्यामेराले खिच्छु है। है है,
आइ मामा, आइ आइ।
राम्री चिज, एउटाले त मिहिनेत गरेरै बनाएको जस्तो छ। हुन्छ हुन्छ हुन्छ।
हेलो, गुड मर्निङ, नमस्ते अनि स्वागत छ तपाईँलाई कार्यक्रम बाटै बाटोमा। We are highway brothers.
यो यो यो
तपाईँलाई कुन फुल मनपर्छ?
कुखुराको फुल,
त्यो कुखुराको होइन, फुल्ने फुल, फुल्ने।
Flower, flower.
Yes yes yes
गुलाफको।
औ गुलाबको फुल। अनि फलमा चाहिँ के मनपर्छ?
yes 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 yes.
आँप,
औ आँप, ग्रेट। अनि तरकारीमा के मनपर्छ? You know vegetables?
लौका मनपर्छ।
गुड. अनि जीवनसाथी चाहिँ कस्तो मनपर्छ यहाँलाई?
छी भन्दिन, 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 छी भन्दिन।
ए, केटीलाई यसरी टिभीमा मात्रै हेर्ने होइन, गएर बोल्नुपर्छ अनि मनको कुरा खोल्नुपर्छ।
मलाई त एकदम डर लागिरहेको छ मामा।
तिम्रो डर म भगाउँछु। बरु यो मौसममा आँप कहाँबाट ल्याउने? कालीमाटीतिर गएर खोज्यो भने पाइन्छ कि? म अनि जे जे भन्छु तिमी त्यही त्यही गर्नु।
तिमीले मसँग प्रेम गर्छु भन्ने आँट कसरी गर्यौ? हँ, कसरी?
प्रेम आँट गरेर हुँदैन, आफै हुन्छ। र म तिमीलाई साँचो प्रेम गर्छु। साँचो प्रेममा ठुलो शक्ति हुन्छ। साँचो प्रेम गर्नेहरूले जे माग्यो त्यो प्रकृतिले पनि दिन्छन्, ईश्वरले पनि पुर्याइदिन्छ।
म यहाँ तिम्रो थोत्रो फिल्मको डायलग सुन्न आएको होइन, तिमी यहाँबाट जाऊ।
हेर, प्रेम जस्तो हुन्छ प्रकृति पनि त्यस्तै प्रेममय हुन्छ। जस्तो तिमीलाई कुन फुल मनपर्छ भन त?
गुलाफको फुल।
गुलाबको फुल? हे भगवान, गुलाबको फुल।
ल गुलाबको फुल लिनुहोस्, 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 गुलाबको फुल लिनुहोस्।
देख्यौ त प्रकृतिको खेल। एकछिन है,
ल गुलाबको फुल लिनुहोस्, गुलाबको फुल लिनुहोस्, गुलाबको फुल।
दाइ फुल दिनु त।
ल गुलाबको फुल लिनुहोस्, गुलाबको फुल लिनुहोस्। ल गुलाबको फुल लिनुहोस्, गुलाबको फुल लिनुहोस्, गुलाबको फुल।
तिमीलाई अझ मेरो प्रेममा विश्वास छैन? भन त, तिमीलाई कुन फल मनपर्छ?
आँप मनपर्छ।
आप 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 आप।
देख्यौ त प्रेमको प्रताप। आँप नपाउने मौसममा पनि मायाको डोरीमा आँप तानिँदै तानिँदै आएको छ। 1 मिनट।
आप आप
खै दाइ, एउटा आँप चाहियो, हुन्छ?
आप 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 आप।
अब भन तिमीलाई कुन तरकारी मनपर्छ?
मलाई फर्सी मनपर्छ।
फर्सी? तिमीलाई कतै लौका सौका?
मिस्टर, लौका आइतबार मनपर्छ, आज सोमबार, फर्सी मनपर्छ।
लौका लौका ल लौका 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 लौका
फर्सी
ल लौका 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 लौका।
फर्सी फर्सी
फर्सी होइन, लौका लौका
फर्सी।
लौका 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 लौका।
ल फर्सी फर्सी फर्सी, ल फर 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 फर्सी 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 फर्सी, ल फर फर फर्सी फर्सी फर्सी, ल फर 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 फर्सी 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 फर
के को फर्सी? मेरो फर्सी चोरी ल्याउने हो?
ए
खुर्को जा, मेरो फर्सी ल्या।
फर्सी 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 फर्सी,
तिमीसँग कुरा, तपाईँसँग मेरो कुरा छ, छ कुरा, फर्सी कुरा छ, उता जाउनु,
के कुरा? के छ? के कुरा? के फर्सी? के कुरा?
फर्सी फर्सी फर्सी।
हिँड्नु न।
यो त चमत्कारै भयो।
देख्यौ त मेरो प्रेम कति साँचो रहेछ।
मलाई त विश्वासै छैन, साँच्चै यस्तो पनि हुन्छ? एकचोटि यो मौसममा रिमझिम रिमझिम पानी पारिदेऊ न प्लिज।
पानी पानी चाहिँ अर्को चरणमा, अलिकति डिप लभ परिसकेपछि। अहिलेलाई लौका फर्सीले काम चलाउँ हुन्न?
ठिकै छ, पानी पछि पारौँला।
कस्तो घुर्नुपर्ने मान्छे होला यो। ए भान्जा बाउ, भान्जा बाउ,
के भयो?
के भयो? म त टर्सी टर्सी त्यहाँ बाहिर सुतेको कुकुर सुत्दा टर्सी जस्तो कस्तो घुरेको।
के गर्ने त? तिमी घुरेको नसुनिकन मलाई निन्द्रै लाग्दैन, अनि तिमीसँग सुत्दा सुत्दा घुर्ने बानी जति सबै मलाई सर्यो। अब योबाट छुटकारा पाउने एउटा मात्रै उपाय छ, छिटो मेरो बिहे गरिदेऊ।
आफू ढुक्कसँग सुत्नुलाई पनि मैले चाहिँ तिम्रो बिहे गरिदिनै पर्यो। अब
बिहे गर्ने त्यो पनि हामी जस्तो परिवारसँग? तिमीलाई थाहा छ मेरो हजुरबुवाले पहिलो विश्वयुद्ध लड्नु भएको थियो, मेरो बुवाले दोस्रो विश्वयुद्ध लड्नु भएको थियो र मैले कारगिलको युद्ध लडेको थिएँ। तिम्रो हजुरबुवाले लडाइँ लडेका छन्? अनि तिम्रो बाउले लडाइँ लडेका थिए त? तिमीले लडेका छौ? लडाइँ कुरा छैन, बन्दुक चलाउन आउँछ?
बन्दुक गोलीले त चलाउनु आउँदैन हामीलाई।
अनि तिमीलाई नि
छैन छैन।
कुन हैसियत र कुन औकात लिएर मेरो घरमा बिहेको कुरा गर्न आयो? निस्क, गइहाल, तुरन्त गइहाल यहाँबाट। हाम्रो खानदानसँग कुनै पनि सम्बन्ध गाँस्न सक्दैनौ तिमीहरू, किनकि तिमीलाई लडाइँको विषयमा केही थाहै रहन्छ।
लडाइँको विषयमा थाहा नभए पनि बाउले आफ्नो छोरीलाई कति धेरै माया गर्नुहुँदो रहेछ भन्ने कुरा थाहा भयो आज हामीलाई। छोरीले आफूलाई छोडेर पराई घर जान्छ भन्ने थाहा पाएर यो सबै तपाईँले हामीलाई घुर्की लाग्यो यो। तर जतिसुकै माया गरे पनि बढेकी हुर्केकी चेलीलाई एक दिन न एक दिन त कसै न कसैको जिम्मा त लाउनै पर्छ।
Daddy, daddy, daddy.
भान्जा, ए भान्जा, ए भान्जा, ए भान्जो,
के हो? किन हिर्काएको?
बिहा भएपछि नि मामासँग सुत्न आउनुहुन्छ, जाऊ श्रीमती कहाँ सुत्नु जाऊ।
के गर्ने, तिमी घुरेको नसुनी मलाई निद्रै लाग्दैन।
हैत्तेरी, मेरो पनि कस्तो सुद्धि, तिमीलाई मैले घुरेको नसुनिकन निन्द्रा लाग्दैन भन्ने मैले थाहा पाएर मैले हिजो नै चाहिँ क्यासेट प्लेयरमा म घुरेको चाहिँ भरेर ठिक्क पारेर राखिदिएको छु। ल यो लिएर जाऊ अनि सुत्ने बेलामा सुन है। ए भान्जा जाऊ जाऊ, खोन्दा आइसक्यो, जाऊ जाऊ जाऊ।
स्वास्नी भएको ठाउँमा किन आएको? मामाले घुरेको सुन्न जाऊ न।
नरिसाउनु भने, मलाई सानैदेखि मामाले घुरेको सुनेर सुत्ने बानी परेको छ के, त्यही भएर उतै पुगेछु।
किन यहाँ आएको त? त्यसो भए उतै जाऊ न।
मामाले उठाएपछि तिम्रो मायाले तानिहाल्यो नि त मलाई यहाँ।
आज पनि धनी काकाले काकीलाई कुटे जस्तो छ। ए छोड्दे।
कहिले मामा भान्जाको घुराले डिस्टर्ब गर्ने, कहिले तिम्रो छिमेकी कराएर डिस्टर्ब गर्ने, राम्रोसँग सुत्न पनि पाइँदैन।
साले चप्पलले चप्पलले भने साले नत्र भने यो गाउँलाई हिर्काइदिनु तँलाई। आइया बापा, साला त लोनीले हिर्काउने, त लोनीले हिर्काउने चप्पलले साला तैँले आफ्नो औकात बिर्सिस्। लज्जा।
राति राति झगडा गर्ने ले के हो टाउकोमा? ए
साला त यति राति मेरो घरमा किन आइस साले त?
किन आइस रे? उता उहाँ मेरो भान्जाको बिहे छ, यता यस्तो हल्ला खल्ला गरेपछि उता डिस्टर्ब हुँदैन? त्यसमाथि पनि यस्तो स्वास्नीलाई कुट्नुहुन्छ, यस्तो खाएर कुहिएको बुद्धि ठिक्क।
साले कुटी त मेरो स्वास्नी कुटी, तेरो स्वास्नी कुट्नु गएको छु? कि तेरो बाउको स्वास्नी कुटी मैले, कि तेरो हजुरबाउको स्वास्नी कुटेँ, कि तेरो भान्जाको स्वास्नी कुटेँ मैले? What problem तँलाई? मेरो आफ्नै प्राइभेट स्वास्नीलाई कुटी साला।
हेर स्वास्नी कुट्न पुरुषलाई सुहाउँदै सुहाउँदैन।
म पुरुष होइन, म महापुरुष हुँ। म तँलाई कुट्छु साले, तँलाई पक, तँलाई पक साला, भाग्छ साला, तँलाई भाग्छ, तँलाई हेर, तँलाई पक साला।
तेरिमा टुवाटे स्वास्नी कुटुवा टुवाटे ए टुवाटे स्वास्नी कुटुवा टुवाटे टुवाटे टुवाटे।
कहाँ गई त्यो चण्डालले? ए के अरे अर्का गेटतिर? के अरे किन हाँस्या? ए भाइ किन हाँस्या भने?
आफै आएर हेर्नु नि।
ए किन हाँस्या तिमीहरू? किन हाँस्या तिमीहरू? यो घरको मान्छेले स्वास्नी कुट्छ। ए मेरो बेइज्जत गर्ने पक तँलाई म छोड्दिनँ। तँलाई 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 तँलाई
स्वास्नी कुट्ने आफै मलाई लगाउने, स्वास्नी कुट्ने आफै मलाई लगाउने। ए ए ए मेरो पाइन्ट फुसुला, ए पाइन्ट फुसुला, ए पाइन्ट फुसुला, ए स्वास्नी कुट्ने आफै मलाई लगाउने। ए ए ए ल ल ल ल ल
साला भागेर कहाँ जान्छस्? बेलुका खाना खेद्दै त आउँछस् नि, मैले जान्छु। हरि, ए हरि, सारा टोलभरिको मान्छेलाई मैले स्वास्नी कुटी भनेर भन्छस्, मेरो बेइज्जत गर्छस्? बाहिर निस्की, तँलाई म फुटबल हान्छु। कहाँ लुकेर बसिरहेको छस्? तागत छ भने बाहिर निस्की। ए साले गधा भाते कुकुर, त कहाँ लुकेर बसिरहेको छस्? बाहिर मात्रै निस्की त, तेरो हात खुट्टा मकैको ढोड भाते जस्तो भातिदिन्छु। हेर स्वास्नी कुटी त मेरो कुटी, तेरो स्वास्नी कुटेको छु। ए हरि बाहिर निस्की, बाहिर निस्की भन, बाहिर निस्की, बाहिर। ए हरि बाहिर निस्की। किन के भयो? किन मान्छेले मर्ला जस्तो गरेर कराउँदै आएको?
तपाईँको स्वास्नी मर्न लाग्नु भएको छ। हिजो तपाईँले कुटेको ठाउँबाट रगत आउँदैछ, अहिले उहाँलाई अस्पताल लगेको छ।
आइपुग्नु भयो तपाईँ? घरमा कोही थिएन, केही पनि खानुभएको छैन होला। के गर्ने, म यस्तो भएर अस्पताल आइपुगेँ। जानुस् बाहिर क्यान्टिनमा गएर केही खाएर आउनुहोस्।
यति धेरै माया गर्ने स्वास्नीलाई पनि कुट्छु है म। धिक्कार छ मलाई।
यस्तो माया गर्ने श्रीमतीलाई अहिले देख्न पाउनुहुन्थेन तपाईँले, यदि उहाँले समयमै ल्याएर रगत नदिएको भए।
तिमीले मलाई पिट्नलाई मेरो पछि पछि दौडिँदाखेरि एकदम धेरै शास्ति पाएँ। त्यो देखेर म आफै पिटाइ खानलाई तिम्रो घरमा आएको थिएँ है। बहिनी त घाइते भइरहेको रहेछ, त्यसैले मैले अस्पतालमा ल्याइदिएँ। अब तिमीले मलाई भेटाइहाल्यौ है, ल पिट, मनको रिस सबै पोख। ल भकुरा भकुरा भकुरा, ल भकुरा भकुरा।
मलाई माफ गरिदेऊ हरि,
मेरो विचारमा त तपाईँको भाग्य रेखा अनुसार राम्रै हुनुपर्छ। रेखाले त यस्तै देखाउँछ।
तपाईँहरूलाई हट्नु भने होइन, तपाईँहरू किन बसिरह?
तपाईँहरूले अरू ठाउँ देख्नुहुन्न र सधैँ यही ठाउँमा आउनुहुन्छ।
यो सार्वजनिक स्थल हो, तपाईँहरूको घर होइन।
यो सार्वजनिक स्थलमा जति अरूहरूको हक छ त्यति हाम्रो पनि हक छ। तपाईँहरूको पेवा होइन यो।
तपाईँहरूले अहिलेसम्म यी भिखारीहरूलाई निकाल्न सक्नु भएन है।
यो तपाईँको आफ्नो निजी सम्पत्ति होइन।
तपाईँ बीचमा नबोल्नुहोस्।
किन नबोल्नु? एउटा सरकारी मान्छे र हामी बीच कुरा भइरहेको छ। तपाईँ त बिजनेसम्यान मान्छे, किन बिचमा आउनुहुन्छ?
हेर्नुहोस्।
हेर्नुहोस् होइन, पहिले मेरो कुरा राम्रोसँग सुन्नुहोस्। अरूले खुर्सानी खाँदा तपाईँको मुख किन पोल्छ? त्यसकारण तपाईँ यहाँबाट खुरुक्क गइहाल्नुहोस्, होइन भने फेरि मैले तपाईँलाई तँ भनेर गाली गर्नु नपरोस्।
कस्तो मान्छे रहेछ, अरू यहाँ आएर बसेको पनि देख्न नसक्ने। को मान्छे हो यो?
यो नालायक मेरो छोरा हो।
सुन्नुहोस् त, छोरा रोइरहेछ, दुध खुवाएर आउँ।
अघि भर्खर दुध खुवाएको होइन, पैसा खोज्या होला, पैसा त्यसले 5 रुपियाँ दिए त चुप लाग्छ। जा।
ल ल ल, किन रोको बाबा, नरो छोरा नरो। ल लियो लियो लियो, स्याबास।
अहिले नै रुपियाँ चिन्न थालिसक्यो छोराले, पछि के गर्ने होला?
हेर्दै जानुहोस् न ठेकेदार साहब, मेरो छोरा एक दिन ठुलो मान्छे बन्छ। हेर, मुख छोप्दैमा रोग निको हुँदैन क्यारे। भोलिदेखि काममा नजाऊ तिमी।
मलाई केही पनि भएको छैन। हामी दुईजनाले काम गरेनौँ भने छोरालाई कसरी बोर्डिङ स्कुलमा पढाउने? दुध खुवाएको आधा घन्टा भएको छैन, फेरि रुन थाल्यो।
5 रुपियाँ देऊ नि त।
5 रुपियाँ दिँदा पनि चुप लागेन, त्यसलाई तपाईँ फकाउनुहोस्।
ल 5 रुपियाँ ल्याऊ नि त, 5 रुपियाँ, 5 रुपियाँ, 5 रुपियाँ ल्याऊ, 5 रुपियाँ, 5 रुपियाँ ल्याऊ, 5 रुपियाँ, 5 रुपियाँ ल्याऊ, 5 रुपियाँ, 5 रुपियाँ ल्याऊ न। होइन के भयो यसलाई?
मलाई त 50 रुपियाँ चाहिन्छ।
50 रुपियाँ? मेरो छोरा ठुलो भयो नि, लै मेरो छोरा ठुलो भयो, मेरो छोरा ठुलो भयो नि, लै मेरो छोरा ठुलो भयो, मेरो छोरा ठुलो भयो नि, लै मेरो छोरा ठुलो भयो,
सुन्नुहोस् त, सुन्नुहोस् न भनेको, अब फेरि यो बाउ छोराले टोलै हल्लाउने भए।
मेरो छोरा ठुलो भयो नि, लै मेरो छोरा ठुलो भयो, मेरो छोरा ठुलो भयो नि, लै मेरो छोरा ठुलो भयो।
एउटा छोरो के पाएको थियो, यसको दिमागै खुस्क्यो। मेरो छोरो ठुलो भयो।
सुन्नुहोस् त, छोरा ठुलो भएपछि बोर्डिङ स्कुलमा पढाउने भने होइन?
हो त।
कसरी पढाउने? सधैँ पैसाको खाँचो हुन्छ।
आजभोलि ब्याङ्कहरूले छोरछोरी पढाउनलाई पनि ऋण दिन्छ रे।
हो?
अनि के त ब्याङ्क जाने।
अनि ऋण लिन धितो के राख्नुहुन्छ?
अब आफ्नो छोरालाई पढाउनु जस्तो कुरा पर्यो हजुर। हामी आफूलाई नै धितो राख्छौँ।
के भन्नुभयो? आफैलाई धितो राख्ने रे?
हजुर।
के काम गर्नुहुन्छ?
हामी घर बनाउने काम गर्छौँ हजुर।
ए, तपाईँ इन्जिनियर हो?
होइन हजुर, हामी ज्यामी काम गर्छौँ।
अरूको महल बनाउँदा बनाउँदै आफै महलमा बस्ने सपना देख्न थाल्नुभयो कि क्या हो? मान्छेले आफ्नो हैसियत अनुसारको सपना देख्नुपर्छ। छोरालाई अङ्ग्रेजी स्कुलमा पढाउनुको साटो आफ्नो काम सिकाउनुहोस्, चाँडै कमाउन थाल्छ।
हामीलाई हाम्रो हैसियत राम्रोसँग थाहा छ, तपाईँले सिकाउनु पर्दैन। हामी हाम्रो छोरालाई राम्रै ठाउँमा पढाउन सक्छौँ, त्यो पनि तपाईँको छोराले पढ्ने जस्तो बोर्डिङ स्कुलमा। बडो फुर्ती लाउँदो रहेछ। ए के सोचे यिनीहरूले, जाउँ हिँड बुढी, चाहिएको छैन ऋण, ल हिँड। बडो फुर्ती लाउँदो रहेछ।
कस्तो तालको मान्छे रहेछ।
छोरा विश्व, हेर त मैले तिम्रो लागि के ल्याइदिएको छु, नयाँ टाई र नयाँ चप्पल ल्याइदिएको छु। तिमीलाई बेथाले निकै चापेको जस्तो छ। छोरा खै त?
भर्खरै बाहिर गए।
ए विश्व, घरमा तेरो आमा बिरामी छ, तँ चाहिँ यहाँ तास खेलेर बस्छस्?
खोकेर अहिलेसम्म कोही मरेको छ र? तास नआए बेला के चिज गर्छ? छुक बिग्रेला बुढा, उता जा। मेरो आमा त यो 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 ल मारे।
यसलाई त कहिले जित्न सकेन।
वाह विश्व सर वाह, आज तपाईँ जितेको जितै हुनुहुन्छ।
यसलाई जित्न कहिले सकिएन।
किनकि मैले हार्न जानेको छैन, चाहे त्यो जुवा होस् चाहे त्यो ठेक्का होस्। पैसा हुनुपर्छ, पैसा। आमा बुवा नातागोता हिसाब पैसा हो, पैसा।
तिमी खाऊ नि त खाना।
पर्खनुहोस् न, छोरालाई आउन दिनुहोस्।
हेर, तिमीलाई सन्चो छैन, तिमी खाँदै गर न, ऊ एकछिनपछि आएर खाइहाल्छ नि।
के भन्नुभएको तपाईँले? आजसम्म हामीले छोरालाई नखुवाई खाएको छौँ र?
हेलो, अँ भन्, टेन्डर के भयो? हँ पऱ्यो होइन? कागज लिएर तुरन्त यहाँ आइज। यता पनि लक्ष्मी आइन्, उता पनि लक्ष्मी आइन्। आज यो होइन है, स्याम्पल लिएर आऊ। आजको खाना सबैलाई मेरो तर्फबाट।
छोरा, खाना खाएर जाऊ न।
मैले बाहिर खाएर आइसकेँ।
खबर गरेको भए हुन्थ्यो नि त, हामी तँलाई पर्खेर बसिरहेका थियौँ।
भोकले मान्छेलाई पर्खिँदैन बुवा, खानालाई पर्खिन्छ। त्यसैले अबदेखि मलाई नपर्खिनुहोस्, खाना खानुहोस्। यो फाइल राम्रोसँग हेर। भोलिको यो टेन्डर कुनै पनि हालतमा मलाई पर्नुपर्छ। यो टेन्डर पर्नु भनेको मेरो सफलताको सबै ढोका खोल्नु हो।
सर नमस्ते।
किन आइस?
सर, यसको स्वास्नी बिरामी रहेछ, पैसा चाहियो रे।
तैँले बिहे गरेको कति भयो?
10 वर्ष भयो हजुर। मेरो सुख दुःखमा साथ दिने मेरी श्रीमती आज अस्पतालमा छे। म पनि तपाईँकै कर्मचारी हुँ, पछि तिरौँला। आज उसको अपरेसनको लागि 30,000 चाहिएको छ।
मर्न दे स्वास्नीलाई, बरु अर्को फ्रेस बिहा गर, म तँलाई 60,000 दिन्छु। ल जा। एउटा कुरा ध्यान दिएर सुन, संसारमा जहिले पनि फाइदा हेर्नुपर्छ, चाहे त्यो पेसामा होस् चाहे त्यो मायामा होस्।
तपाईँ मसँग आउनुहोस्। तपाईँलाई आफ्नो श्रीमतीको अलिकति पनि माया लाग्दैन?
आफ्नो श्रीमतीको माया कसलाई लाग्दैन र?
तर तपाईँ आफ्नो श्रीमतीलाई माया गर्नु हुँदो रहेछ। थाहा छ तपाईँलाई, तपाईँको श्रीमती बिरामी भएको आज 20औं वर्ष भइसकेको रहेछ। कहिले तपाईँले उहाँलाई डाक्टर कहाँ लानुभयो? कहिले उहाँको उपचार गराउनु भयो? अहिले लास्ट स्टेजमा घिटी घिटी मृत्युको मुखमा पुगेको बेला उपचार गराउन ल्याउनु भएको छ? नरुनुहोस्, म सक्दो प्रयास गर्नेछु, तर जति सक्दो चाँडो आफ्नो आफन्तहरूलाई बोलाउनुहोस् है। नरुनुहोस्। त्यो 7 नम्बरको पेसेन्टलाई तुरुन्त अक्सिजनको व्यवस्था गर्नुहोस्, जानुहोस्।
डाक्टर साहबले भन्नुभएको तिमी छिट्टै चाँडै नै निको हुन्छ भनेर भन्नुभएको छ। तिमी त अब पहिले जस्तै ठमठमी हिँडेर काम गर्न सक्ने हुन्छौ भन्नुभएको छ डाक्टर साहबले। त्यसैले केही पिर लिनु पर्दैन। बस बस।
छोरालाई बोलाउनुहोस् न, म अन्तिम पटक उसको अनुहार हेर्न चाहन्छु। विश्वको बुवा, मैले तपाईँसँग 25औं वर्ष बिताइसकेँ। कहिले नढाँट्ने मान्छे किन ढाँट्नुहुन्छ? मैले सबै कुरा थाहा पाइसकेँ, सबै कुरा थाहा पाइसकेँ। छोरालाई बोलाइदिनुहोस्।
मेरो 75 लाख।
मेरो 81 लाख।
1 करोड।
1 करोड 10 लाख।
1 करोड 11 लाख। 1 करोड 11 लाख 1। 1 करोड 11 लाख 2।
1 करोड 12 लाख।
सर, तपाईँको बुवा आउनुभएको छ।
1 करोड 13 लाख।
1 करोड 14 लाख। 1 करोड 15 लाख।
1 करोड 16 लाख।
1 करोड 17 लाख। 1 करोड 19 लाख। 1 करोड 19 लाख 1।
तपाईँ यहाँ किन आउनुभयो? 1 करोड 21 लाख।
1 करोड 30 लाख।
छोरा, तेरी आमा अस्पतालमा छ, जाउँ।
म पछि आउँछु, अहिले तपाईँ यहाँबाट जानुहोस्। 1 करोड 40 लाख।
1 करोड 50 लाख।
डाक्टरले भनेको ऊ बाँच्दैन अरे। एकपटक तेरो अनुहार हेरेर मर्छु भनेकी छ। हिँड छोरा।
म जाँदैमा आमा बाँच्ने त होइन नि। फेरि म यहाँ करोडौँको डिल गरेर आएको छु, देख्नु भएन? 1 करोड 70 लाख।
चुप लाग। सम्पत्तिको तराजुमा जोख्न नखोज आमालाई। यति धेरै व्यापारी पनि नभन्। मर्ने बेलामा तेरो मुख एकपल्ट हेर्छु भनेकी छ तेरो आमाले, त्यति पनि पुर्याउन सक्दिनस्?
तपाईँहरूले मेरो लागि के पुर्याउनु भयो? साथी हो, एकछिन मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। उहाँ मेरो बुवा ठुला ठुला घर बनाउनु भयो, तर आफ्नो लागि होइन। ती घरमा बाल्ल बोक्ने काम गर्नुहुन्थ्यो। मलाई ठुलो मान्छे बनाउने ठुलै सपना पाल्नु भएको थियो। घाँटीमा टाइ त लगाइदिनुहुन्थ्यो, तर खुट्टामा चप्पल हुन्थ्यो, चप्पल। ठुलो सपना बोकेर मात्र हुँदैन, त्यसलाई पुरा गर्न सक्नु पनि पर्छ। ऊ उहाँ प्रताप ध्वज राणा, शेर ध्वजको छोरा, करोडौँको सम्पत्ति छोराको नाममा गरिदिनु भयो। तपाईँले मलाई के दिनुभयो? छोरा ठुलो बनाउने सपना मात्र देख्नुभयो होइन?
बाबुले छोराको लागि सपना देख्न पाउँदैन र बा।
नपुग्ने सपना देख्न पाइँदैन, तर आज जहाँ तपाईँको सपना पुग्दैन त्यहाँ मेरो खुट्टा पुग्छ, खुट्टा। यो सब मैले कमाएको, मैले। फेरि कुन आधारले मैले बिजनेस डिल गरेको ठाउँ डिस्टर्ब गर्नुहुन्छ? गइहाल्नुहोस् तपाईँ, मेरो काममा डिस्टर्ब नगर्नुहोस्।
त्यति धेरै पनि नभन्नुहोस् सर, आखिर उहाँ तपाईँलाई जन्म दिने बुवा हुनुहुन्छ।
त मेरो नोकर भएर मलाई नै सिकाउने?
आया।
सरी, मैले तपाईँलाई हानेको होइन, झुक्केर लागेछ। 2 करोड।
2 करोड 10 लाख।
ढुङ्गासँग मुटु नखोल्नुहोस्, तपाईँको धेरै बेइज्जत भइसक्यो, जानुहोस्।
2 करोड 5 लाख।
2 करोड 7 लाख,
2 करोड 9 लाख,
2 करोड 11 लाख,
2 करोड 13 लाख, 2 करोड 14 लाख।
छोरा खै?
छोरा अलि व्यस्त रहेछ, काम सकेर आउँछु भनेको छ।
कस्तो मान्छे तपाईँ? तपाईँले भन्नु भएन तेरी आमा मर्न लागेकी छे भनेर? त्यो थाहा पाएको भए मेरो छोरा उडेर आउँथ्यो, उडेर।
कसरी सम्झाउँ म तिमीलाई? उसले करोडौँको व्यापारको कुरा गरिरहेको छ के उहाँ?
जानुस् जानुस्, जसरी भए पनि मेरो छोरा लिएर आउनुहोस्। जबसम्म तपाईँ मेरो छोरा लिएर आउनुहुन्न, म तपाईँको अनुहार पनि हेर्न चाहदिनँ। बुझ्नुभयो? म तपाईँको अनुहार पनि हेर्न चाहदिनँ। म तपाईँको अनुहार हेर्न चाहदिनँ।
बधाई छ हजुरलाई, आज प्रताप ध्वजलाई हराएर ठुलै टेन्डर हात पार्नुभयो हजुरले।
कम्पनीले जबसम्म टेन्डर परेको कागज हाम्रो नाममा दिँदैन तबसम्म टेन्डर हाम्रो हुँदैन। छिटो जाउँ कम्पनीमा।
एकछिन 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 एकछिन, ए बाबा एकछिन, बाबा एकछिन। छोरा
बुवा तपाईँ?
छोरा, तैँले अघि झुकिएर मेरो गालामा झापड हिर्काइस्, अब जानी जानी लात्ताले नै हिर्काऊ बाबु, तर एकपल्ट तेरो आमालाई भेट्न गइदेऊ न। हेर, मर्ने बेलामा तेरो मुख एकपल्ट हेर्छु भन्दैछ। जिन्दगीमा अरू केही नगरे पनि यति इच्छा त पुरा गरिदियो बाबु, बिन्ती।
सरी, सायद तपाईँलाई पैसा चाहियो होला, मैले दिनै भुलेछु। यो लिनुहोस्, आमाको उपचारको लागि लिनुहोस्, ल लिनुहोस्।
यो के गरेको बा तैँले?
किन? तपाईँले मलाई 5 रुपियाँ दिँदा म खुसी हुन्थेँ अरे, मैले तपाईँलाई 5-5 हजार रुपियाँ दिएको छु, त्यो पनि अति महँगो ब्याजसहित। ल अहिले जानुहोस्, मलाई ढिलो भइसक्यो।
भिसु, छोरा, जबसम्म तपाईँ मेरो छोरा लिएर आउनुहुन्न, म तपाईँको अनुहार पनि हेर्न चाहदिनँ। छोरा, बुझ्नुभयो? म तपाईँको अनुहार पनि हेर्न चाहदिनँ। म तपाईँको अनुहार हेर्न चाहदिनँ।
सीता, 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 सीता। र त्यसपछि त्यो घर छोडेर म यो पार्टीमा बस्न आएँ। पहिले त्यत्रो मान्छेको भिडमा मेरो परिचय गराएर बेइज्जत गर्यो। अहिले समाज परिषदको चुनावमा उठ्न लागेको भएर त्यही बाउ उसको लागि कलङ्क भयो। त्यसको विरोधीहरूले आफ्नो बाउलाई त पार्टीमा बस्नको लागि बाध्य गराउनेले के समाजसेवा गर्ला र भन्दा रहेछन्। त्यसैले त्यही कलङ्क मेटाउनको लागि बेला बेलामा मान्छेहरू पठाएर मलाई यहाँबाट हटाउन खोजिरहन्छ।
हेर दाइ, जहिले पनि माथिल्लो गराको पानी मात्रै तल्लो गरामा आउँछ, तल्लो गराको पानी माथिल्लो गरामा जाँदैन। त्यसैले सन्तानले माया गरेन भन्दैमा हामीले सन्तानलाई माया गर्नु छोड्नु हुँदैन।
जसले यो मुटुलाई छिया छिया पारेर गयो, यही मुटुमा त्यसको लागि माया कहाँबाट पलाउनु? कुनै ठाउँ पनि त हुनु पर्यो।
तर दाइ हेर,
तिमी मूर्ख छौ, बुझ्दैनौ यस्तो कुरा।
अरे तिमीलाई त खोज्दा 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 हत्तु भएँ म। ल ए तिमीसँग 100 रुपियाँ छ भने निकाल त। त्यो नातिलाई औषधि किनेर लानुपर्ने, त्यो बजार गयो भने कुन चाहिँ पकेटमारले भयाभरको सबै चोर्दैछ भने खै निकाल त।
ल तिर्ने चाहिँ गर्नु।
ल तिम्रो हिसाब टिपेर राख्नु, तिम्रो पैसा चाँडै तिर्छु म, खान्न म।
देख्यौ त, मूर्ख बनाइरहेछ तिमीलाई यो मान्छेले। वर्षौँदेखि सापट भन्दै पैसा माग्दै ठग्दै गरिरहेछ यसले तिमीलाई।
म एकदम बाठो छु, हेर मलाई सबै कुरा थाहा छ। त्यसको बुहारीले त्यसलाई खाना दिन्न, अनि त्यसले मलाई मूर्ख बनाएर 100 रुपियाँ लिएर गयो। त्यति पैसाले त्यसको पेट भर्छ भनेदेखि म त मूर्ख भइदिन्छु। बुहारीले खान नदिए पनि त्यो रामप्रसादले आफ्नो घरको कुरो बाहिर त ल्याएन नि, अझ उल्टो छोरा बुहारीको गुण गानै गाएर हिँड्छ। हो त्यस्तै राम्रो हुन्छ।
मूर्ख मान्छेहरूको काम हो यो। सँगै बस्दाको लगाउलाई मायाको नाम दिइन्छ यो संसारमा। तर मन दुखाउनु र आँखा रसाउने काम मात्र हो यो माया भनेको। त्यसैले ढुङ्गा बन्न सिक, ढुङ्गा न चोट लाग्छ न मुख। देख्यौ त माया, मेरो छोराले मलाई निकाल्न गुन्डाहरू पठाएको छ।
गुन्डाहरूले त म त कहिले ए भाइ, यसरी मान्छे कहिले कुट्नु हुने र?
हुँदैन।
हुँदैन, कहिले कुट्नु हुँदैन, कुट्नु हुँदैन भन्छु त।
यसरी कुट्नुहुन्छ होइन?
अँ, यसरी कसैले पनि कहिले पनि कुट्नु हुन्न। ल ल ल, अहो कस्तो दुख्छ है, दुख्छ है।
हरे
किन किन?
ए
ल मलाई कुट, ल कुट कुट कुट, ल कुट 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 न कुट, मलाई कुट। खोइ लाग्दै लागेन, कहाँ कसलाई कुट्यो? ल फेरि कुट्छ यता, नकुट भन्छु। हो त मलाई कुट, मलाई कुट, ठिक छ, ल कुट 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 कुट
नगर, ए नगर, ए नगर न, ए तेरि, आया बाबा,
कुट। नकुट भन्छ, मलाई कुट क्या बरु ढाडमा कुट। ल ल हान हान हान, हो त्यसले हान, कुट कुट कुट, आज कुट, ठिक ठिक कुट कुट।
मामा,
ए भन्दा कुट्नु हुँदैन। लौ न नि, मैले त हेर्नु पनि सकेन, कसरी बजारेको मऱ्यो क्या हो। ए भन्दा मान्छे नकुट भने होइन तिमीलाई, कुठाउमा लगाएर मान्छे पुर्लुको भएन के गर्ने होइन?
हो नि, 20 वर्ष जेलमा परिन्छ, यिनीहरूलाई पो छैन ज्यानको माया। ऊ त्यो आयो।
ए फेरि यसले मेरो भान्जा कुट्छ तँलाई। किन पिटेको, नपिट भने होइन?
यहाँ मामा एकछिन अलमल नगर न।
हत्तेरी हत्तेरी भान्जा किन पिटेको, मान्छे कुट्नु हुँदैन क्या, कस्तो मान्छेले कुट्छ।
मामा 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 उठो।
तेरी म मोटे, तँलाई सुँगुर मोर, तँलाई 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 झगडा नगर भने होइन, तेरो कान मोटो मान्छे कुट्छस् कुट्छस् कुट्छस्, तँलाई कुट्छस् मान्छे, ल तँलाई
ए हरि, छोड्दे छोड्दे, हिजो आज यस्तै हो जताततै, छोड्दे छोड्दे।
के पिटे होइन यो सम्झाएको, झगडा नगर भने सम्झाएको। पख पख पिटे तँलाई कहाँ पिटेस्, कहाँ पिटेस् त, तेरो कान कान मोटो तेरो।
ओए साले, मामालाई पकाउँछस्? मामा, ए मामा, तिमीलाई सिक्टी लाउनु लाग्यो। मामा,
मर बुढा।
ए मामा,
ए भन्दा, ए भन्दा, पछाडि आगो लगाइदियो, पछाडि आगो लगाइदियो मलाई। त्यस्तो जिउनु मान्छेलाई आगो लगाउनुहुन्छ?
साले,
किन पिटेको फेरि? हेत्तेरी, भोलि पर्सि म मरेपछि मेरो मुखमा आगो बालेर दागबत्ती दिनु है। अहिले म जिउँदो हुँदाखेरि मेरो यस्तोमा आगो बालिदिनु हुन्छ? ए तिम्रो पैसाको ब्याग खसेछ, ल पैसा हराउला, ल ल। अनि ओहो मान्छे कुटेको। ए भन्दा किन पिटेको? हेत्तेरी, यसरी पिट्छ कस्तो, मैले त यस्तो सिकाएको थिइनँ मान्छे कुट्नलाई, मान्छे कुट्न सिकाएको थिएँ मैले।
जेसुकै गर।
गठै बाबु बिचरा, ल औषधि लगाइदिन्छु है। हेर कसरी घाउ लगाएको, भन्दाले नपिट है भनेको, कसरी पिटेको। भन्दाले पिट्छ, मामा औषधि गर्नुहोस् है। ल ल ल, अब अर्कोले औषधि गर्नुपर्छ। ल किन पिटेको?
साले,
मैले औषधि गर्छु, उसले पिटिरहन्छ।
नगरे किन बस्न सकिन्न?
ले फेरि पिट्छ, ले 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 पिट, ए भाग भाग भाग, ए तिमी भाग, तिमीहरू भयो है।
के के हो मेरो नाम? किलर काइला। मेरो निशाना कहिल्यै चुक्दैन। जसको गोधै खाएर आयो त्यसो गर्दा थाहा छ?
यो के गर्नुभएको? को हो तपाईँहरू?
तेरो लोग्ने खोइ,
उहाँ हुनुहुन्न,
त्यो बुढो हरिमामा खोइ।
उहाँ पनि हुनुहुन्न।
के के हो मेरो नाम? किलर काइला। मेरो निशाना अचुक छ। सम्झाउनु आफ्नो लोग्नेलाई, नत्र यो फोटोमा मरेपछि लगाउने माला लाग्ला। किनकि के के हो मेरो नाम? किलर काइला।
नानी के भयो तिमीलाई?
के हुनु नि, तपाईँहरू को कोसँग झगडा गरेर हिँड्नुहुन्छ? यहाँ किलर काइला भन्ने गुन्डा आएको थियो, आइन्दा झगडा गर्यो भने मार्छु भनेको छ।
त्यो के अरे कुलर काइला कि कुलङ्गार काइला हो, त्यसलाई चाहिँ बरु सम्झाउनु पर्यो। नमस्ते डाकु भाइ, नमस्ते डाकु भाइ, नमस्ते डाकु भाइ, नमस्ते कुलर काइला भाइ।
को होस् त?
यसैले गर्दा हो सर पार्कमा झगडा परेको।
के के हो मेरो नाम? किलर काइला। मेरो निशाना अचुक छ। तैँले कहिले फर्सी फुटेको देखेको छस्?
देखेको छु
हो, त्यसरी नै म आज तेरो टाउको फोड्छु। अगाडि नबढ, म भन्दैछु अगाडि नबढ।
ल ल ल ल ल,
अगाडि नबढ। किन अगाडि आएको त?
तपाईँको इज्जतको लागि।
कसरी?
तपाईँ त यो सहरको ठुलो डाकु हो रे नि।
डाकु होइन, डन हुँ म।
त्यही त, तपाईँको त निशाना अचुक छ रे। परबाट हान्दाखेरि फेरि गोली यताबाट पनि जान सक्छ, उताबाट पनि जान सक्छ। मलाई लागेन भनेदेखि तपाईँको इज्जतै खतम हुन्छ। त्यसैले नजिक आइदिएको छु, निधारमै जोडेर ड्याङ हान्नुहोस्, तपाईँको इज्जतै जोगिन्छ। ल हान्नुहोस्, ल ड्याङ हान्नुहोस्, हान्नुहोस् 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 हान्नुहोस्।
वाह, मेरो इज्जतको बारेमा सोच्ने पहिलो व्यक्ति केटा हो। तिमीहरूले कहिले मेरो बारेमा यसरी सोच्यौ? साँच्चै तपाईँले मलाई आज ठुलो सम्मान दिनुभयो। म डन होइन, मभन्दा त ठुलो डन तपाईँ हो।
हेर्नुहोस् डन भाइ, तपाईँ मान्छे नराम्रो चाहिँ होइन। मेरो विचारमा तपाईँको हृदयमा कसैले गहिरो चोट पारेको हुनुपर्छ। ल भन्नुहोस् त।
हो त, मलाई त सानैदेखि मेरो सौतेनी आमाले कुटेको कुटे गर्थे, नत्र म त्यो कहाँ गाउँको सोझो रुचे काइलो सहरमा आएर किलर काइलो बन्न पुगेन।
कठै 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 कठै, ज्ञानी बन्यो ज्ञानी। नरो डन भाइ नरो, रोएर केही हुँदैन। अब तिमी तर लाग है।
बोस पनि गयो। सर, सर,
के भयो? किलर काइलाले सबै काम गर्यो?
होइन हजुर, किलर काइलो त बदाम बेच्न गयो।
ल बदम आयो हजुर, बदम आयो, ताजा मुमफली बदम, कुरुम कुरुम झुरुम झुरुम बदम। ल हजुर आयो बदम, ताजा मुमफली बदम लिनुहोस् हजुर।
ए दाइ, एक महिना बदाम देऊ त।
एक माना ल।
किलर काइला?
किलर त कहाँ गयो कहाँ गयो, अब त यी काइलो मात्र बाँकी छ, लिनुहोस् बदम।
अब आयो मेरो पालो, अब आयो। किलर काइलाले गर्दाखेरि सधैँ त्यसको जित हुन्थ्यो र मैले सधैँ हारको सामना गर्नु पर्थ्यो। त्यसको दाहिने हात नै भाँचिएपछि अब हुने सामाजिक परिषदको चुनावमा हारको सामना मैले होइन, त्यसले गर्नुपर्छ, त्यो विश्वले गर्नुपर्छ।
अब एक दिन मात्र बाँकी छ, मात्र एक दिन। सामाजिक सेवा परिषदको चुनावमा सधैँ त्यो प्रताप ध्वजको गुन्डालाई त्यो केकेले रोक्थ्यो। अब त्यो नै बदाम बेच्ने भएपछि कसले रोक्छ? उता बाबु भनाउँदो पार्कमा सुतेर सार्वजनिक मेरो बेइज्जत गरिरहेको छ। यस्तो अवस्थामा मैले कसरी चुनाव जित्न सक्छु? अब कसले सहयोग गर्छ होला?
नमस्ते नमस्ते।
सर, यही मान्छे हो केकेलाई बदाम बेच्ने बनाउने। मिलाएर कुरा गर्नुहोस् है, नत्र भने तपाईँलाई पनि चटपटी बेच्ने बनाइदेला।
तपाईँ यहाँ किन आउनुभयो?
मायाले गर्दाखेरि आएको। हेर्नुहोस् बाबु, बगेको खोला र मान्छेको चोला फेरि कहिले पनि फर्केर आउँदैन। राम्रोसँग सुन्नुहोस्। त्यस्तै मिहिनेतको धन र बाउको मन पनि सधैँ आफ्नो हुन्छ, त्यो पनि विचार गर्नुपर्छ।
सर, चिप्लो खस्यो, चिप्लो खस्यो।
चुप लाग! बाबुको मन देखिसके। मैले कमाएको इज्जत बाटोमा बेच्दै हिँड्दै हुनुहुन्छ। भारी बोक्ने मान्छेलाई के थाहा इज्जत के हो? सोध्नुहोस् उहाँलाई कति पैसा चाहिन्छ, म दिन्छु। आरामसँग जिन्दगीभर खान पुग्ने सम्पत्ति दिन्छु, तर पार्कमा सुतेर दुनियाँ हँसाउने काम नगर्न भन्नुहोस्।
साँच्चै कस्तो बाउलाई माया गर्ने मान्छे रहेछ। म यो कुरा पनि तपाईँको बालाई भनिदिन्छु। सुन्नुपर्छ सुन्नुपर्छ सुन्नुपर्छ।
सुन्नु परेको छैन मलाई त्यो नालायकको कुरा। म त्यसको घर जान्न जान्न जान्न। बरु ढुङ्गामा पानी रसाउला, त्यो मान्छेको मनमा माया कहिले पलाउँदैन। अब
एकपल्ट भेटे के हुन्छ? हँ, एकपल्ट भेटे के हुन्छ? बर्ता हुनुपर्छ। हेर दाइ, मान्छेको चोला र बगेको खोला फेरि कहिले पनि फर्केर आउँदैन। तिमीले एकपल्ट भेट्नुपर्छ।
आउनु भयो भने तपाईँ बस्नुहोस्।
म यहाँ बस्न आएको होइन, माग्न आएको।
थाहा छ, बिहानै तपाईँको दूत आएको थियो, आखिर आइहाल्नुभयो नि आफ्नो औकातमा।
ज्यालादारी गर्ने मान्छेले त आफ्नो मजदुरीको निमेक लिन्छ भने मैले त तँलाई जन्माएर हुर्काएको छु, त्यसको ज्याला त चाहियो नि मलाई।
संसारमा जन्माएर हुर्काएको ज्याला माग्ने यस्तो बाउ पहिलो पटक देख्दैछु। भन्नुहोस् कति चाहियो ज्याला, ब्याज समेत दिन्छु।
तैँले लगाइराखेको कोट they मलाई।
किन आफ्नो पुरानो हैसियत अझै भुल्नु भएको छैन? जडौरी नै लाउन मन लाग्यो?
जडौरी होइन, मैले सहरको प्रतिष्ठित धनी मान्छे विश्वराजको शरीरको लुगा खोल्दैछु।
लैजानुहोस्, तर आजदेखि बाटो बाटोमा मेरो इज्जत बेच्दै नहिँड्नुहोस्।
हेर बुद्धि, हेर बुद्धि, हेर बुद्धि, तिमीले यो कुरा मलाई पहिले नभनिकन किन देवराले गएर भनेको? हँ, मान्छे ठुलो बुद्धि सानो।
उहाँको छोराको जीवनको सवाल थियो, त्यसैले मैले उहाँलाई नै भनेको हुँ।
झन् म बाउ छोरालाई मिलाउन कति कोसिस गरेको थिएँ, के के आइ लगाएर।
सर, मैले त्यो विश्वको गाडी बिगारिदिएको थिएँ, हिँडेरै आए जस्तो छ।
तर यो त विश्व जस्तो छैन।
देख्नु भएन सर, उसले सधैँ लाउने कोट लगाएको।
विश्व, अब त मर्छस् अनि चुनाव म जित्छु।
सर, यसपालि त अचम्मै भयो, तपाईँले चुनाव निर्विरोध जित्नुभयो, तर त्यो प्रताप ध्वज चाहिँ किन आएन?
किनकि यी प्रताप ध्वजले यसलाई मार्न हानेको गोली थाप्न यसको बाउ गएको थियो नि। आफ्नो बाउलाई उसको हैसियत देखाउन उसको मुखमा फालेको कोट यही होइन तेरो? हेर, राम्रोसँग हेर, प्रताप ध्वजले हानेको गोली थाप्दा तेरो बाउको बगेको रगत अझै छ। हेर, तेरो सधैँ गुनासो थियो, मेरो बाउले सपना मात्रै देखायो तर कहिले ठुलो मान्छे बनाउन सकेन भनेर। तर आज प्रताप ध्वजले हानेको गोली आफ्नो छातीमा थापेर तेरो बाउले तँलाई ठुलो मान्छे बनाएको छ। तैँले आज काललाई पनि जितिस्, चुनावलाई पनि जितिस्। तर बाबु, एउटा कुरा याद गर, यो संसारमा सबभन्दा गरिब मान्छे को हो थाहा छ? तँ होस्। तेरो मन गरिब छ। अनि यो संसारमा सबभन्दा धनी मान्छे को थाहा छ? तेरो बाउ हो, तेरो बाउ। तैँले तेरो बाउ मलाई केही दिन सकिनस्, तर तेरो बाउले तँलाई आज अर्को जन्म दिएको छ। हिँड, म तँलाई आज देखाउँछु तेरो बाउले तँलाई कतिको माया गर्दैछ भनेर। हिँड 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 हिँड।
ए के गरेको यो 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 यो
मेरो पुरानो पेसा त थाहा होला नि, के सम्झाउनु पर्छ?
होइन होइन।
तेरो बाउले तँलाई कति माया गर्दैछ भन्ने कुरा गएर जाँच तेरो बाउको छाती कत्रो छ भनेर। जा भित्र भित्र।
नपुगेका रहरहरू तिमी भित्रै खोज्छु, जुन तारा भन्दा माथि तिमीलाई नै देख्छु, तिमीलाई नै देख्छु, तिमीलाई नै देख्छु। मनै बिज्ने गरी तिमीले बोल्यो होला तर, मनै बिज्ने गरी तिमीले बोल्यो होला तर, आफ्नै मुटुसँग पनि को रिसाउँछ र, मुटुसँग पनि कोरिसाउँछ र नपुगेका रहरहरू तिमी भित्रै खोज्छु।
तेरो मामा ससुराले धेरै समाजसेवा गरिसक्यो, जसले गर्दा हाम्रो मालिक प्रताप ध्वजलाई अप्ठ्यारो परेको छ। त्यसकारण त्यो हरिलाई जसरी भए पनि हामीले मार्नै पर्छ। यदि त्यो मरेन भने को मर्छ थाहा छ? तेरो लोग्ने मर्छ। यदि तैँले हरिलाई यस घरमा बास दिइस् भने। जाऊ।
यो सबै कसरी भयो नानी?
तपाईँको कारणले भएको हो।
मैले तिम्रो कुरा अलि बुझिनँ बा।
तपाईँले कसरी बुझ्न सक्नुहुन्छ? सधैँ अरूको खुसी सोच्दा सोच्दै तपाईँले हाम्रो जिन्दगी बर्बाद पारिदिनु भयो। एउटा गुन्डा आउँछ पेस्तोल देखाउँदै तेरो लोग्नेको फोटोमा माला लगाइदिन्छु भन्छ, अर्को गुन्डा आउँछ फोटोमा गोली हानी यसरी नै मारिदिन्छु भन्छ। कसरी बुझ्नुहुन्छ तपाईँले? कसरी? तपाईँ आफू आफ्नो लागि नबाचे पनि कमसेकम हामीलाई त सुखले बाँच्न दिनुहोस्। तपाईँ यो घरमा उन्जेलसम्म हामीले कहिले सुखले बाँच्न पाउँदैनौँ। एक दिन तपाईँको कारणले मेरो अभि मर्छ मर्छ।
चुप, तिमी चुप लाग। मेरो मान्छेलाई केही पनि हुँदैन।
किन हुँदैन? एउटा कुरा भन्नु, संसारमा अरूको लागि मात्र राम्रो गरेर हिँड्ने मान्छेको आफ्नो घरै हुँदैन, परिवारै हुँदैन। तपाईँको यही ताल हो भने मेरो अभि त मर्छ मर्छ।
त्यसो नभन नानी, त्यसो नभन,
अनि के भन्नु त म, के भन्नु? तपाईँले गर्दा मेरो लोग्ने त मर्ने भयो नि, के भन्नु?
त्यसो नभन नानी, म सुन्न सक्दिनँ। मैले नै घर छोडेर गएपछि मेरो भान्जालाई केही हुँदैन नि। म अब घर छोडेर जान्छु, तर यो घर छोडेर गए पनि यो खुट्टा फेरि यही घरमा आउनु खोज्छ। मेरो भान्जाको मायाले तानेर ल्याउँछ। के गर्ने होला नानी? तर तिमीले केही धन्न मान्नु पर्दैन। हेर, म त मान्छे बाटो छु नि, एउटा कुरा त भुसुकै बिर्सेछु। हेर, मान्छे एकपल्ट मरेपछि त्यो मान्छे फेरि फर्केर कहिले पनि आउँदैन। त्यसैले म मरिदिन्छु नि, अब मरिदिन्छु। मेरो कारणले तिमीहरूले कहिले पनि दुःख पाउनु पर्दैन। म भुटुकै मरिदिन्छु, अब मरिदिन्छु, मरिदिन्छु है, मरिदिन्छु। त्यहाँ बाहिर हिउँ परिरहेको छ, राम्रोसँग टोका लाउनु है, फेरि तिमीलाई जाडो होला।
सबै सामानहरू फालिएका छन्। कसरी भयो सब?
तिम्रै मामाको कारणले भएको।
मामाको कारणले? मैले तिम्रो कुरा बुझिनँ।
प्रताप ध्वजका गुन्डाहरू आएका थिए तिम्रो मामालाई मार्न। उहाँले नभेटेपछि सामान तोडफोड गरेर गए।
अनि मामा खै त?
मलाई के थाहा, कतै समाजसेवा गर्दै हुनुहुन्छ होला।
मामालाई नभेट्दा त सामान तोडफोड गरे भने मामालाई भेट्दा झन् के गर्लान्? गएँ म मामालाई खोज्न।
अभि, अभि! संसारमा अरूको लागि मात्र राम्रो गरेर हिँड्ने मान्छेको आफ्नो घरै हुँदैन, परिवार हुँदैन।
हेर, धेरै राम्रो मान्छे पनि बन्न नखोज, नत्र एक दिन तिम्रो घर पनि यस्तै होला, मेरो जस्तै।
देव मामा, देव मामा।
के भयो, के भयो अभि?
मामा हिजो रातिदेखि घरमा आउनुभएको छैन। प्रताप ध्वजका मान्छेहरू उहाँलाई खोज्न घरमा पनि आएका थिए।
पार्टीमा हेऱ्यो त?
हेरे, त्यहाँ नै हुनुहुन्न।
कहाँ गयो त त्यो?
तिमी चिन्ता नगर, केही हुँदैन। प्रताप ध्वजको नसा नसा थाहा छ मलाई।
ए, त्यसो भए तिमीले मामालाई निकालिदियौ?
हो, निकालिदिएँ। मर्छु भनेर जानुभएको छ, अब फर्केर आउनुहुन्न। अब मेरो श्रीमानलाई केही नगरिदिनुहोस् प्लिज।
बडो राम्रो गर्यो। अब तिम्रो श्रीमानको आयु बढ्यो। तिम्रो बेइज्जती हुनु भनेको हरिको बेइज्जती हो। हरिको बेइज्जती हुनु भनेको मेरो सारा दुश्मनहरूको बेइज्जती हो। त्यसैले म तिम्रो बेइज्जती। समात त्यसलाई।
मलाई माफ गर भगवान, म थाकेँ थाकेँ, साह्रै थाकेँ। मेरो कारणले मेरो घर बर्बाद हुन लाग्यो। अब म तपाईँको शरणमा आउनेछु, मलाई माफ गरिदिनुहोस्।
बचाऊ!
नानी, नानी, नानी!
यो मेरो बुहारी होइन, छोरी हो, छोरी, छोरी, मेरो छोरी हो, बुहारी होइन। मेरो छोरीलाई हातपात गर्छस् तिमीहरू। मेरो छोरी हो, मेरो छोरी, मेरो छोरी हो, मेरो छोरी हो, मेरो छोरी। नानी, तिमी चिन्ता नल्याऊ। तिमीलाई अप्ठ्यारो परेर मात्रै म आएको। म तिम्रो जीवनलाई कहिले अप्ठ्यारो पार्दिनँ। म मर्न जान्छु।
तिमीले मलाई छोडेर कसरी जान सक्यौ? कसरी जान सक्यौ तिमीले मलाई छोडेर? एक दिन तिमीलाई छोडेर म कतै गएको छु? तिमीले घुरेको नसुनिकन मलाई निद्रा समेत लाग्दैन भन्ने थाहा हुँदा हुँदै कसरी छोडेर जान सक्यौ तिमीले मलाई? कसरी?
हेर भान्जा,
नभन मलाई भान्जा, मरे तिम्रो भान्जा।
त्यसो भए म तिम्रो खुट्टा समातेर माफ मागिदिन्छु नि त है।
म पर्दैन।
नालायक, यो त्यही मान्छे हो जसले वर्षौंदेखि आजसम्म तेरो घरको इज्जत बचाइरहेको छ। तेरी स्वास्नीले मलाई खाना खान नदिँदा मेरो भोक थाहा पाएर पनि थाहा नपाए जस्तो गरी सधैँ खाना खान पैसा दिने गर्थ्यो यो मान्छेले। आज यही मान्छेलाई त बन्दुक हानेर मार्न खोज्दैछस्।
लौ हरि, अब सबै कुरा मिल्यो।
कहाँ मिल्नु, तेरो भान्जो नि ठुलो भइसकेको छ। हिँड अब गाउँ जाउँ। मैले रक्सी भएर ठुलीले गाउँमा रडाएको बचाएर गाउँै उचालिसकेँ।
ठुक्क, तैँले अहिलेसम्म त्यो कुकुरको मुठ खान छोडेको छैनस्।
लायो भने कहाँ छोड्छ र, हिँड।
मेरो मामा मलाई छोडेर कतै जानुहुन्न।
त्यसो नभन, हरि यहाँ मात्र फुल्ने होइन, सबै ठाउँमा फुल्नुपर्छ। ऊ त मायाको खेती गर्ने मान्छे हो नि, उसलाई माया छर्दै जान दिनुपर्छ, मौलाउँदै जान दिनुपर्छ। जाऊ हरि, तिम्रो धेरै ठाउँमा खाँचो छ, जाऊ।
मेरो गाईले उहाँ दुध नदिए एक महिना भइसक्यो, छिटो हिँड।
हिँड, मेरो नाति स्कुल जानु छोडिसक्यो।
मेरो श्रीमती बिरामी भएको छ, डाक्टर बोलाउनु पर्यो, हिँड।
मेरो छोरी पनि बिहे नगरी बुढे कन्ने भइसक्यो, हिँडै छिटो केटा खोज्न।
गाई दुने हिँड, पहिला गाई दुने हिँड।
चुप लाग, तेरो बाउको नगराउमा कच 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 रिची उठेर आउँछ मलाई। तिम्रो बाउको औटाले खाएर बसेको छु मैले, कच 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 कच। अनि तिम्रो घरमा भटुवा लाएर बसेको छु म पहिले अर्डर गर्नलाई, कच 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 रिसी उठेर आउँछ। सबभन्दा पहिले माइली भाउजूलाई डाक्टर कहाँ लिएर जान्छु, त्यसपछि ठुले र ठुलीको कुरा मिलाइदिन्छु, त्यसपछि बैरा र बाउको गाई दुहेर अनि त्यही बाटो साननानीको नातिलाई स्कुल पुऱ्याइदिन्छु, अनि त्यसपछि दिल पारेको छोरीलाई बिहा गर्नलाई केटो खोजिदिन्छु। ल हिँड, ल हिँड, ल। कति न उनीहरूकै बाउको के किन औटाले खाइदिएको जस्तो कच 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 कच।
पहिला मेरो स्वास्नीलाई सुहाउनु पर्छ।
खालि कच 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 कच।
मेरो स्वास्नीको लागि डाक्टर बोलाउन जानुपर्छ।
पहिला मेरो गाई दुहिदिनुपर्छ।
पहिला मेरो छोरीको लागि केटा खोज्नुपर्छ।
होइन, पहिला मेरो नातिलाई स्कुल पुर्याइदिनुपर्छ।
र हरिले त्यही पुरानै डाक्टर देखिहाल्नुभयो, उसैलाई लिएर आएर ठुलेको उपचार गरिरहेको छ। आज भोलि ठुलेले रक्सी होइन, ठुलीको हातको औषधि खान्छ। बुढेसकालमै सही आजभोलि यिनीहरूको मायाप्रीति निकै झ्याङ्गिएको छ। हुन पनि जिन्दगी लामो भन्दा पनि मिठो हुनुपर्छ। डिल पारेको छोरीको पनि हरिले बिहे गरिदियो, तर दुलाहा चाहिँ को थाहा छ? त्यही पुरानो डाक्टर। गाउँमा आउँदा आउँदै धेरै वर्ष भएर हो कि डाक्टरको टक बसेछ डिल पारेको छोरीसँग र यसरी बिहे भयो। आज वर्षौँदेखिको सपना पुरा भएकोमा खुसी छ डिल पारे आफ्नो छोरीको बिहे देखेर। र हरिले कान समातेर सधैँ स्कुल पुर्याउनु पर्ने सानीको छोरा आज त्यही स्कुलको मास्टर भएको छ र सबै गाउँलेलाई शिक्षित बनाउँछु भन्ने प्रण गरेको छ। त्यसैले त सानी पनि आजभोलि निकै खुसी छ आफ्नो छोराको सुन्दर भविष्य देखेर। धेरै झुटो बोल्यो भने जुठो लाग्छ भन्छन् नि, साँच्चै नै साइलालाई बाथ रोगले च्यापेछ। तर पनि हरिले औषधि उपचार गरेर साइलालाई ठिक बनाइरहेको छ र साइलाले पनि अब कहिले झुटो बोल्दिनँ भनेको छ। आफ्नो गाउँ मात्रै राम्रो भएर हुन्छ र? हरिको गाउँभन्दा धेरै टाढा एउटा दुर्गम गाउँमा रोगको महामारी फैलियो भनी थाहा पाएपछि हरि त्यतातिर सहयोग गर्न गइरहेको छ र हरिका साथीहरू पनि उसैसँग पछि लागिरहेका छन्। ऊ त्यही गाउँ हो, ऊ त्यही गाउँ हो। तर एउटा कुरा, हामी हरि बन्न नसके पनि हरिको पछि त लाग्न सक्छौँ।